धन्यवाद दीपकजी। आज आयोजना भइरहेको यो सातौँ राष्ट्रिय अधिवेशनमा पाल्नुभएका प्रमुख अतिथि कार्यवाहक महामहिमज्यू लगायत म्याडम र आइसिसीबाट पाल्नुभएका हाम्रा भाइस प्रेसिडेन्ट कुमार पन्तज्यू, महासचिव बद्री केसीज्यू, वुमेन कोअर्डिनेटर सपिला दिदी लगायत रजनी दिदी र आइसिसी प्याटर्नहरू, आइसिसी मेम्बरहरू, रिजनल कोअर्डिनेटर लगायत युएईमा रहनुभएका सम्पूर्ण जिल्ला सङ्घ संस्थाहरू, सम्पूर्ण सामाजिक संस्थाहरू र पत्रकार महासङ्घ सबैलाई एनआरएनएनसिसी युएईको तर्फबाट हार्दिक स्वागत छ। धेरै कुरा बोल्छु भनेर आएको थिएँ, सायद यो आज मेरो अन्तिम चाहिँ स्पिच हो यो एनआरएनएनसिसी 2015-17 कार्यकालको। यो नर्भस अलि धेरै भइरहेको छु, म धेरै कुरा बोल्छु भन्दा पनि बोल्न पाएको छुइनँ र दुई चारवटा अनुहारहरू पनि मैले देखेको थिइनँ जसको बारेमा मैले बोल्छु भनेको थिएँ, जस्तै पासाङजी, शालिग दाईहरू कोही पनि म देख्दिनँ। खैर, म धेरै लामो कुरा नगरिकन समय न केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त म यो कार्यकाल 2015-17लाई विशेष गरी धेरै धेरै सहयोग गर्ने साथीहरूको नाम लिन चाहन्छु म, जसले गर्दा नै यो कार्यकाललाई हामीले केही हदसम्म चाहिँ सफल गर्न सक्यौँ। सफल र असफल भन्ने कुरा तपाईँहरू आफै यसलाई मूल्याङ्कन गर्नुहोला, तर हामीले दिलो ज्यान दिएर 2 वर्ष अहोरात्र खटेर हामीले काम गरेका छौँ। यसको रिजल्ट पक्कै पनि इतिहासले हेर्नेछ। म विशेष गरी कुमार दाईलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जहिले पनि हाम्रो हरेक कार्यक्रममा उहाँ आउनुभयो र हामीलाई सहयोग माग्दाखेरि उहाँले जहिले पनि सहयोग गर्नुभयो। त्यसै गरी बद्री दाईलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीले बोलाउँदाखेरि जहिले पनि उहाँ आउनुभयो। त्यसै गरी सपिला दिदी, उहाँ पनि हाम्रो हरेक कार्यक्रममा चाहिँ उहाँले एकदम एक्टिभली पार्टिसिपेट हुनुभएको थियो। त्यसै गरी आरके शर्माजी अब यहीँ हुनुहुन्थ्यो, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार महासङ्घले जहिले पनि हामीलाई धेरै नै साथ दिएको छ र धेरै नै हामीले गलत गर्दाखेरि हामीलाई गल्ती गऱ्यो पनि भनेको छ र सही काम गर्दाखेरि हाम्रो एप्रिसिएट पनि गरेको छ। त्यसले गर्दा म पत्रकार महासङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो आइसिसी सदस्य गोपाल कँडेलजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जहिले पनि हामीलाई सहयोग गर्नुभयो। एउटा आइसिसी मेम्बर भइकन पनि त्यो किसिमको एउटा व्यवहार नदेखाइकन हाम्रो एउटा टिमकै साथी जस्तो भएर तपाईँले हामीलाई जहिले सहयोग गर्नुभयो। त्यसै गरी अरू पनि धेरै साथीहरू हुनुहुन्छ, जस्तै एनसिसी, मेरो आफ्नै एनसिसी टिमका रमेशजी, नेत्रजीलाई मैले देखिरहनु भएको छ। मैले जहिले पनि नेत्रजीलाई कुनै काम गर्दाखेरि मैले नाइ कहिले पनि भन्नु भएन। त्यसैले म सम्पूर्ण मेरो साथीहरू भूपतिजी, बालकृष्ण मरासिनी, बालकृष्ण अधिकारीजी, निश्चल दाहाल हात हल्लाइरहेको छ उहाँबाट। ऊ लगभग 6 महिना नेपाल गएर बसे पनि यहाँ आइसकेपछि उसले हरेक काममा, हरेक हाम्रो एक्टिभिटीमा धेरै साथ दिएको छ। देवेन्द्रजीलाई देखिरहेको छु र अन्तमा म विशेष धन्यवाद दिन चाहन्छु कल्पना बहिनीलाई, हात हल्लाइरहेको देखिरहेको छु त्यहाँ पछाडि। र उमर फोरम कम्प्लिट टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट बस चढेर ऊ अनलाइन जान्थे, एभ्री विक ऊ अनलाइन गएर उसले धेरै सहयोगहरू गरेको छ, धेरै महिलाहरूलाई धेरै उद्धार गरेको छ। त्यसै कारण सबैजनालाई एकचोटि जोरदार ताली साथ उसलाई चाहिँ बधाई दिन म आग्रह गर्दछु। कार्यकालको कुरा गर्दाखेरि अलिकति मेरो लामो हुन्छ, सरी यसको लागि। कार्यकालको कुरा गर्दाखेरि पहिलो हाम्रो कार्यकाल भएको भोलिपल्टै मैले सबैभन्दा पहिला एउटा हुन्डी गर्ने र सुन तस्करी गर्नेको अगेन्स्टमा एउटा विज्ञप्ति निकालेको थिएँ। र मलाई लगभग 4-5 दिनसम्म नेपालबाट कल आयो, टर्चर कल आएको थियो, तेरो परिवारलाई म यसो गर्छु उसो गर्छु, त आफ्नो काम गर, त एनआरएनको सामाजिक संस्थाको काम गर, तँलाई के को टेन्सन भनेर काम त्यसरी सुरु भएको थियो। सुरुमै एक किसिमको चाहिँ डिमोटिभेटेड टाइपको हामीलाई चाहिँ भएको थियो हाम्रो टिमलाई। त्यसपछि हामी पछि हटेनौँ, हामीले निरन्तर काम गर्दै गयौँ र every year, every month, every week हामीले नयाँ नयाँ किसिमका कार्यक्रमहरू, प्रोग्रामहरू लिएर आयौँ। जेल भिजिटहरू गर्नेदेखि लिएर विभिन्न क्याम्पमा गएर अवेरनेस प्रोग्रामहरू गर्नेदेखि लिएर विभिन्न किसिमका कार्यक्रम हामीले गऱ्यौँ र त्यसबाट केही हदसम्म हामीले त्यो रिजल्ट पनि दिन सकेका थियौँ। र मैले मेरो घोषणापत्रको कुरा गर्दाखेरि फर्केर एकचोटि 2015मा आएर घोषणापत्रको कुरा गर्दाखेरि मैले धेरै कुराहरू गर्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। केही कुराहरू पुरा भए, केही कुराहरू पुरा भएन, तर मैले पहल गर्न कहीँ पनि छोडेको थिएन। चाहे त्यो कन्सुलेट खोल्ने कुरामा होस्, महामहिमज्यू यहीँ हुनुहुन्छ, उहाँसँग हामीले बारम्बार चाहिँ सजेसन लिएर हामीले नेपाल सरकारलाई हरेकपल्ट नेपाल सरकारको प्रतिनिधि यहाँ आउँदाखेरि हामीले हरेकचोटि विज्ञप्ति बुझाउनेदेखि लिएर नेपाल गएको बेलामा परराष्ट्रदेखि लिएर प्रधानमन्त्री कार्यालयमा पनि गएर हामीले बारम्बार यसलाई चाहिँ पहल गऱ्यौँ। अहिले सुनेअनुसार त्यो एकदम प्रायोरिटी लिस्टमा छ, हुनसक्छ यो अर्को नयाँ कार्यकालले यसलाई सम्पन्न गर्ला। र साथै मैले अर्को एउटा घोषणापत्रमा उल्लेख गरेको थिएँ कि एनआरएन युएलाई म रजिस्टर गर्छु भनेर। मैले मेरो कार्यकालमा पहिलोचोटि, सबैभन्दा पहिलोचोटि पहल भएर हामीले रजिस्ट्रेसन गर्नको लागि प्रोसेसमा पनि गयौँ र लास्टमा केही डकुमेन्टेसनको कारणले गर्दा त्यो रिजेक्ट भएको छ। तर हामीलाई रिसेन्टली 2 हप्ता अगाडि एउटा कल आएको छ कि उहाँहरूले नै हामीलाई सिडिएले नै, यहाँको सिडिए अफिसियल संस्थाले नै हामीलाई बोलाएर चाहिँ तपाईँहरू रजिस्टर गर्न आउनुहोस् भनेर उहाँहरूले हामीलाई बाटो खोलिदिनु भएको छ। आशा छ मलाई नयाँ कार्य समिति जो आउँछ आज इलेक्टेड भएर त्यो कार्य समिति यसलाई फलोअप गर्नेछ र यसलाई चाहिँ कन्क्लुजनमा लानेछ। र अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने जे जस्तो काम हामीले गऱ्यौँ, जे जस्तो 2015-17मा जे जस्तो कामहरू गऱ्यौँ, राम्रा काम गऱ्यौँ, केही विवादहरू पनि भए, र विवादहरू सायद नहुनुपर्ने विवादहरू थियो, त्यसबाट सायद हाम्रो कमजोरी थियो या विवाद गर्ने पक्षको कमजोरी थियो, त्यसको मूल्याङ्कन इतिहासले गर्नेछ। तर गर्वसाथ 2015-17ले हामीले एउटा कुरा भन्न सक्छौँ कि हामीले 2540 मेम्बरलाई आफ्नो बनाउन सक्यौँ। यो एउटा हाम्रो ठुलो उपलब्धि हो। एनआरएन प्रतिको चाहना, एनआरएन प्रतिको जुन विश्वास हामी नेपाली समुदायलाई जुन भएको छ त्यो एउटा गर्वको कुरा हो। त्यसको लागि म सम्पूर्ण कार्य समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै अब यो बन्द सत्रपछि चुनाव हुन गइरहेको छ। हाम्रो चाहना थियो सकेसम्म इलेक्सन नहोस् भनेर। र यसमा म एउटा कुरा के पनि भन्न चाहन्छु भने यही कार्य समितिमा होला सायद युएको इतिहासमा पहिलोचोटि पुरानो कार्य समितिका धेरै साथीहरूले उम्मेदवारीहरू दिनुभएका छ। त्यो पनि एउटा खुसीको कुरा हो र हामीलाई चाहिँ हामीले गर्व गर्ने कुरा हो कि उहाँहरू यति धेरै इन्ट्रेस्टेड भएर आउनुभएको छ। नयाँ कार्यकालमा अझै राम्रो काम गरौँ, अझै पुराना कार्यकालले गरेका कामहरूलाई अझै कमी कमजोरीलाई सुधारेर अगाडि बढौँ भन्ने किसिमको जुन उहाँहरू आउनुभएको छ। चाहे अध्यक्षको प्रत्याशी रमेश, मेरो साथी रमेश श्रेष्ठजी हुनुहुन्छ, या हाम्रो सम्मानीय आदरणीय दाई शालिक दाई हुनुहुन्छ, उहाँ पनि सल्लाहकार समितिमै बसेर काम गर्नु भएको थियो 2015-17मा। साथै युथ कोअर्डिनेटर निश्चल भाइ जो महासचिवको लागि उम्मेदवारी उनले दिएको छ। त्यसपछि बालकृष्ण अधिकारी, बालकृष्ण मरासिनी, निर्मल पोखरेल, सबै साथीहरू जुन हाम्रो पुरानो कार्यकालमा भएको साथीहरू हुनुहुन्छ, म सबैलाई अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छु। हार जित भनेको एउटा प्रजातान्त्रिक पद्धति हो। यो लोकतन्त्रमा निर्वाचन गरिसकेपछि हार्ने जित्ने आफ्नो ठाउँमा छ। विशेष गरी अध्यक्षको उम्मेदवारीमा रमेश श्रेष्ठ मेरो आत्मीय मित्र, जसले चाहिँ छाया अध्यक्ष भएर काम गर्नुभयो। मैले भनेको काम उहाँले कहिले नाइ भन्नु भएन, उहाँ लड्दै हुनुहुन्छ। त्यस्तै अर्को मेरो आत्मीय दाई युएईमा 25 वर्षदेखि बसेर चाहिँ एउटा सामाजिक संस्थामा एउटा ठुलो योगदान गर्नुभएको शालिक दाई हुनुहुन्छ। दुईजना लड्दै हुनुहुन्छ। दुःखको कुरा हो, यो समितिले एउटा व्यक्तिलाई गुमाउँदैछ, यो नहुनुपर्ने कुरा थियो। एउटा व्यक्ति जो दुईजना व्यक्ति सामाजिक कार्यमा चाहिँ एकदमै राम्रो काम गरेका व्यक्तिहरू हुँदाहुँदै पनि एकजना गुमाउनु पर्नेछ। खैर, अब यसलाई हामीले आत्मसात गर्नै पर्छ। र अन्तमा फेरि पनि म आइसिसीका सम्पूर्ण सिनियर अग्रज साथी दाईहरू दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, यति टाढाको यात्राबाट तपाईँहरू आइदिनु भयो, हामीलाई मोटिभेट गर्नुभयो। तपाईँहरूको मोटिभेट, तपाईँहरूको शब्द, तपाईँहरूको हरेक कुराले हामीलाई जहिले पनि इन्करेज गरिरहन्छ र तपाईँहरूको यो साथ हामी सधैँ पाउनेछौँ भन्ने आशा छ। र अन्तमा मैले एउटा कुरा भन्न छुटेँ, नेपाल एम्बेसीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल एम्बेसीले पनि हामीलाई धेरै सहयोग गरेको छ। हामीलाई समस्याहरू पर्दाखेरि चाहे त्यो राति नै होस्, हामीलाई चाहिँ सहयोग गर्नुभएको छ नेपाल एम्बेसीबाट। त्यसको लागि म कार्यवाहक महामहिम नेत्रबहादुर चन्दजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै एम्बेसी परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यति भन्दै यो कार्यकाल सफल असफल तपाईँहरू आफै यसको मूल्याङ्कन गर्नुहोस्, तर हामीले दिलो ज्यान दिएर हामीले काम गरेका छौँ र यसको मूल्याङ्कन तपाईँहरूले आफैले गरिदिनु होला। धन्यवाद। र यस भन्दै म यो खुल्ला सत्र यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।